जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक छोयो कि चल्यो।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। नेपाली राजनीतिमा के हो दिल्ली फ्याक्टर? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमणपछि यो विषय फेरि चर्चामा छ। नेपाल भारत सम्बन्ध ऐतिहासिक, भौगोलिक र आर्थिक रूपमा अन्तर्निर्भर छ, जसलाई सीमा विवाद, आर्थिक निर्भरता र कूटनीतिक संवेदनशीलताले अझ जटिल बनाएको छ। दुवै देशबीच मित्रता र सहकार्य कायम रहे पनि आफ्ना रणनीतिक स्वार्थ र आन्तरिक राजनीतिक व्याख्याले कहिलेकाहीँ अविश्वासको वातावरण सिर्जना गर्छ। नेपालले सार्वभौमिकता र स्वतन्त्र परराष्ट्र नीतिको अभ्यास खोज्दै गर्दा भारतसँगको व्यावहारिक सम्बन्ध सन्तुलनमा राख्नु चुनौतीपूर्ण छ। अब आवश्यक कुरा भावनात्मक धारणा होइन, बरु तथ्यमा आधारित परिपक्व र सन्तुलित कूटनीतिक दृष्टिकोण हो, जसले द्विपक्षीय विश्वासलाई अझ मजबुत बनाउँदै दीर्घकालीन सहकार्य सुनिश्चित गर्न सकोस्। राजनीतिको आधार मानिने कूटनीतिको विषयमा कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ भारतका लागि पूर्व नेपाली राजदूत डाक्टर शङ्कर शर्मा। त्यसअघि शर्मा अमेरिकाका लागि नेपाली राजदूत हुनुहुन्थ्यो भने उहाँ राष्ट्रिय योजना आयोगको उपाध्यक्षको जिम्मेवारी सम्हालिसक्नु भएको अनुभवी अर्थशास्त्री समेत हुनुहुन्छ। आउनुहोस्, सुरु गरौँ डाक्टर शङ्कर शर्मासँग जनता जान्न चाहन्छन्। डाक्टर साहब, जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद छ ऋषिजी।
प्रधानमन्त्री बालेन्द्र शाहको संसदको रोस्टममा उभिएर दिनुभएको अभिव्यक्ति, रवि लामिछानेको भारत भ्रमण अनि परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमण, नेपाल भारत सम्बन्ध बीच नयाँ आयाम थपिएको हो?
थपिन त थपिनुपर्छ भनेर भारतले पहिल्यै दिन हाम्रो बालेन्द्र शाह प्रधानमन्त्री हुनुभएको, रवि लामिछाने अध्यक्ष हुनुभएको, त्यही कारणले गर्दा पहिल्यै दिन बधाई पनि हैन र त्यही दिन निम्ता पनि, भारत भ्रमणको निम्ता पनि दिनुभएको हो। र त्यस कारणले भारतको इच्छा यो नयाँ सम्बन्ध अझ बढी प्रगाढ होस्, नेपाल र भारतको सम्बन्ध अझ नयाँ हाइटमा पुगोस् भन्ने उद्देश्य नै त्यहाँबाट सुरु भएको हो। त्यसैले रविको भारत भ्रमण चाहिँ यो सरकारसँग एउटा भनौँ न सुरुवातमा कुरा गर्ने, एक्सचेन्ज गर्ने, एक्सचेन्जमा भन्छ नि हर्सेस माउथबाट कुरा सुन्ने, त्यो एउटा राम्रो अपर्च्युनिटी भयो, त्यहाँबाट सुरु भयो। तर त्योभन्दा अगाडि एक दुईवटा कुराहरू सम्माननीय प्रधानमन्त्रीज्यूले यसमा गरिसक्नु भएको थियो पार्लियामेन्टमा, त्यसलाई पनि उहाँले पनि एक्सप्लेनेसन दिने मौका भयो। र अब हाम्रो हुन त परराष्ट्र मन्त्रालयले त्यही दिन एक्सप्लेनेसन दिइसकेको थियो, उहाँले भन्न खोज्नुभएको यो होइन है।
प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको भूमि मिचेको छ भन्नुभयो।
हजुर,
मिचेको कति देख्नुहुन्छ तपाईँ?
त्यो मिचेको होइन। अब अहिले चाहिँ दुईवटा मेकानिजम छ क्या इन्डिया र नेपालको बिचमा। एउटा यो बोर्डर वर्किङ ग्रुप भन्छ, त्यो बोर्डर वर्किङ ग्रुपले चाहिँ के काम गर्छ भने नेपालीहरूले उता भोगचलन गरिरहेको जग्गा अथवा उता बसोबास गरिरहेको, त्यहाँ कुनै नेपाली आर्मी छैन, उताबाट पनि इन्डियनहरू पनि नेपालतिर आएर बसोबास गरिरहेको अथवा होइन 10 गजा क्षेत्र र त्योभन्दा बाहेक पनि होइन खेतीपाती गरिरहेको, बसोबास गरिरहेको, तर स्टेट इन्भल्भ होइन, राज्य इन्भल्भ होइन, त्यसमा उसको पुलिस उसको आर्मी छैन त्यहाँ होइन।
BWG 10 गजा क्षेत्र,
त्यसको अर्थलाई त्यसलाई चाहिँ एउटा भनौँ न निर्क्योल गर्ने एउटा बोर्डर वर्किङ ग्रुप भन्ने छँदैछ, त्यसले गरि नै रहेछ र त्यसले 2028सम्म धेरै कुरा गर्छु भनेर टाइम टेबल पनि बनाएको छ। लास्ट इयर मात्रै मिटिङ पनि भएको थियो।
अब यो डिस्प्युट भएको एरिया जुन छ त्यो एरियामा काम गर्ने चाहिँ सचिव स्तरीय मेकानिजम हो। अब त्यसको चाहिँ बैठक बस्न सकेको छैन। त्यसैले अब उहाँले भन्दाखेरि त्यो नेपाली शब्द मिचेको भन्ने आयो होइन, त्यसको डिप्लोमेटिक वर्ड र खास भन्नुपर्ने कुराहरू चाहिँ अलिकति ल्यायो।
प्रधानमन्त्रीको अभिव्यक्तिले त तरङ्ग नै ल्यायो नि त। राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरू पनि असन्तुष्ट भए, विपक्षीहरू आक्रामक रूपमा प्रस्तुत भए।
भारतमा पनि त्यसको कमेन्टहरू धेरै आयो, त्यसमा अझ अर्को पनि थपियो।
त्यसपछि भारतमै पनि एउटा खैला बैला मचिरहेछ, के भन्नुभयो नेपालको प्रधानमन्त्री बालेन्द्र शाहले भनेर।
यो त 1816 को हो, 1816 को हो, त्यहाँ चाहिँ बेलायत पनि इन्भल्भ थियो, इङ्ल्यान्ड पनि इन्भल्भ थियो भनेर भनेको कारणले उसँग पनि हामीले परामर्श गर्नुपर्छ भनेको अर्थ त्यहाँ के लाग्यो भने ए बेलायतलाई पनि इन्भल्भ गराउनु खोजेको हो कि भन्ने अर्थ लाग्यो त्यहाँ। तर त्यही दिन परराष्ट्रमा
प्रधानमन्त्रीले त प्रष्ट रूपमा भन्नुभएको छ, सन् 1816 को विषय जोडेर होइन, युकेको एउटा प्रान्त इङ्ल्यान्डलाई पनि तेस्रो पक्षलाई पनि नेपाल भारत सीमा विवादमा जोड्ने अनि समस्या समाधान गर्ने।
हो हो त्यस कारणले परराष्ट्र मन्त्रालयले के तुरुन्तै भन्यो, किनभने भारतमा धेरैले प्रयास गरे पहिला पनि होइन, तेस्रो पक्ष, त्यो मात्रै होइन, पाकिस्तान र इन्डियाको बिचमा समस्या छ, चाइना र इन्डियाको बिचमा समस्या छ, बङ्गलादेश र इन्डियाको बिचमा सीमाको समस्या छ, केही सल्भ भयो, केही अझ पनि बाँकी छ, श्रीलङ्काको बिचमा पनि त्यस्तै छ। त्यस कारणले बाहिरी पक्षहरूले इन्भल्भ हुन खोजेको बेलामा इन्डियाले जहिले पनि नो। त्यो मात्रै होइन, सीमा पक्षमा मात्रै होइन, अरू कुराहरूमा पनि कहिलेकाहीँ युरोपियनहरू अमेरिकनहरू भारत र नेपालको विषयमा नेपालको पक्ष लिएर बोल्न खोज्छन् होइन, उनीहरूले भनिदिन खोज्छन्, तर भारतले कहिले पनि हाम्रो दुई पक्षीय कुराहरू हो, हामी दुई पक्षीय वार्ता गरेर नै टुङ्ग्याउँछौँ भन्ने
प्रधानमन्त्रीको अभिव्यक्तिपछि भारत झस्कियो,
होइन। उसको त स्ट्यान्ड चाहिँ पहिलेदेखि त्यस्तै हो र तुरुन्तै एक्सप्लेनेसन पनि त आयो नि प्रवक्ताले भारतको।
सशङ्कित छ कि छैन भारत अहिले?
अब यस्तो हो, नेपालमा चाहिँ के भने प्रधानमन्त्रीसँग भेटघाट हुनुपर्ने र उहाँको कुरा उहाँकै मुखबाट कुरा सुन्नुपर्ने चाहिँ धेरैले खोज्छन् होइन, भारतले पनि अझ बढी खोज्छ, चिनले पनि खोज्छ, अमेरिकाले पनि खोज्ला होइन, तर हाम्रो सबैभन्दा बढी सम्बन्ध भएको देश त फेरि भारतै हो नि। तर उसले चाहिँ पक्का पनि खोज्छ होइन, किनभने प्रधानमन्त्रीको यसमा के राय छ, के विचार छ होइन भन्ने कुराहरू खोज्छ। अब त्यसको लागि त अलिकति समय कुर्नुपर्छ। तर सरकारको तर्फबाट अब अहिले परराष्ट्र मन्त्रीले त फेरि गएर भन्नुभयो नि त, उहाँले यसो भन्न खोज्नुभएको होइन, हामीले चाहिँ त्यस्ता दस्तावेजहरू म्युजियममा छन् कि पुस्तकालयमा छन् कि भनेर हामीले इन्क्वायरी गर्न खोजेको त्यो
प्रधानमन्त्रीको अभिव्यक्ति परराष्ट्र मन्त्रीले काट्नुपर्ने भयो, करेक्सन गर्नुपर्ने भयो।
उहाँले चाहिँ त्यसलाई करेक्सन भन्दा नि यसो भनौँ न, पोजिटिभली भन्दाखेरि उहाँले भन्न खोजेको कुरो मनसा यो हो भन्नु पऱ्यो।
त्यसो त सरकारको प्रवक्ता सस्मित पोखरेलले भोलिपल्टै त्यसको चाहिँ काउन्टर जवाफ दिनुभएको थियो, खण्डन हुने गरी कुरा गर्नुभएको थियो।
हजुर हजुर हो, होइन उहाँले चाहिँ
प्रधानमन्त्रीले सुझबुझपूर्ण हिसाबले नबोल्नु भएको कुरा चाहिँ हो,
अब उहाँले यसो हो, मैले चाहिँ के भन्छु भने उहाँको जिब्रो अलिकति चिप्लिएकै हो होइन, त्यसमाथि पनि त्यो डिप्लोमेटिक ल्याङ्ग्वेज भएन, त्यो चाहिँ जनताले बोल्ने होइन, जनस्तरमा बोल्ने मिचेको भन्ने कुराहरू भयो। मिचेको भनेको के भने छ नि त, अब नेपालगञ्जको एरियामा 400-500 बिघा इन्डियनहरू बसिरहेछन्, खेती गरिरहेछन्, तर एग्रिमेन्ट यस्तो भइसक्यो नि त, तिनीहरूलाई निकाल्ने, त्यसपछि त्यो जग्गा त हाम्रो हो भन्ने भइरहेछ। त्यस कारण त्यो डिप्लोमेटिक ल्याङ्ग्वेज नपुगेको, डिप्लोमेटिक ल्याङ्ग्वेज भएन भनौँ न, दुइटै कुरा भन्न सकिन्छ।
त्यसलाई टङ स्लिपको रूपमा मात्रै लिन सकिन्छ र
साधारण भाषामा भन्दाखेरि मिचेको भनिदिन्छौँ होइन, तर त्यो खास मिचेको चाहिँ भएन त्यो हिसाबले।
खास मिचेको चाहिँ छ कि छैन?
भएन, छैन छैन, त्यही मैले भनिगएँ नि हो।
सिधा तपाईँ त 4 वर्ष लगातार भारतको राजदूत हुनुभयो, भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर शर्मा,
त्यो बेलासम्म कसैले इन्डियामा कुरा पनि उठाएको थिएन, नेपालमा पनि कुरा उठाएको थिएन। खालि यति हो कि हामीले चाहिँ अब विभिन्न मिटिङ त हामी पनि थाहा पाउँछौँ होइन, बसेको हुन्छौँ, खालि यताको मान्छे उता, उताको मान्छे यता बसोबास गरेका अथवा भोगचलन गरेका भन्ने त्यो चाहिँ प्रशस्तै ठाउँमा छ।
के थाहा पाई थाहा पाई पनि तपाईँहरूले लुकाएर राख्नु भएको थियो?
होइन, त्यस्तो छँदै थिएन,
भारतीय पक्षले दाबी गरेन
गरेन, त्यस्तो कुरै गरेको थिएन, हुँदै भएको थियो।
भनेपछि नेपालको प्रधानमन्त्रीले भारतले पनि आजसम्म उच्चारण नगरेको अभिव्यक्ति दिनुभयो होइन?
अब त्यो झझल्को त्यसले दियो, तर अब हामी त्यसलाई यसरी हेरौँ नि त, परराष्ट्रले त त्यही दिन दियो नि त, 1-2 घन्टामै एक्सप्लेनेसन त दियो नि, उहाँले भन्न खोज्नुभएको आशय यो हो भनेर। अब त्यहाँबाट सुरु गरौँ।
कूटनीतिक परिपक्वता प्रधानमन्त्रीमा देखिएन।
अब लेखेर ल्याउने होइन, अथवा चाहिँ कसैसँग सल्लाह गर्ने। अब फेरि त्यहाँ पार्लियामेन्टमा त चिट दिने चलन छ नि सम्बन्धित सचिवहरूले, एक्सपर्टहरूले होइन, त्यस्तो प्रोसेस चाहिँ राम्रै हो भन्न ठान्छु, किनभने पार्लियामेन्टमा बोलेको कुरा संसारभर जान्छ।
तर अहिले तपाईँहरूले भन्न नसकेको, बोल्न नसकेको कुरा प्रधानमन्त्री बालेन्द्र शाहले बोलिदिनु भयो, उहाँ बहादुर प्रधानमन्त्री भनेर चर्चा परिचर्चा भइरहेछ।
अब त्यो एउटा पक्षले, तर त्यो त अहिले माइनोरिटी भएर गयो नि।
दुवैतर्फबाट सीमा मिचिएको छ, मात्रै प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ सत्य बोल्नुभयो।
भनेर विभिन्न व्यक्तिहरूले बोलिरहेछन् अहिले पनि
तर अब हामीले त यसो हेर्नु पऱ्यो नि, हामीले त यहाँको आधिकारिक त्यसको चाहिँ आशय एक्सप्लेनेसन के हो भनेर यताको पनि हेर्नु पऱ्यो अनि भारतको पनि हेर्नु पऱ्यो। किनभने भारतले पनि हिजो अस्तिसम्म पनि त क्वेसन उठाइरहेछ नि होइन। अहिले परराष्ट्र मन्त्री इन्डिया जानुभयो त त्यही क्वेसन उठाए, आजको हिन्दू भन्ने पेपरमा त हेडलाइनमै त्यही छ होइन। प्रधानमन्त्रीले त यो भन्नुभएको थियो नि भनेर उसले सोध्यो होइन। अनि हाम्रो परराष्ट्र मन्त्रीले त भन्नुभयो कि त्यसो होइन, हामीले चाहिँ विभिन्न आर्काइभ्सहरू, म्युजियमहरू होइन, किताबहरू, दस्तावेजहरू खोज्नको लागि त्यो कुराहरू गरिएको हो होइन।
हिन्दुस्तान टाइम्समा।
यो मिचेको कुरामा पनि उहाँले के भन्नुभयो भने हाम्रो यो जुन डिस्प्युटेड एरिया हो त्यसको आफ्नै मेकानिजम छ होइन। यो जुन भोगाधिकार भन्छ नि, मान्छे यता बसेको उता बसेको कुरालाई अर्कै मेकानिजम छ भनेर उहाँले पनि पुरा एक्सप्लेनेसन दिएर आउनु।
अझ अर्को रोचक कुरा त के छ भने भन्दै प्रधानमन्त्री बालेन्द्र शाहले भन्नुभयो नि, मैले पनि प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएँ
हजुर, अब
नेपालमा संयन्त्रहरूले सूचना लुकाउँछन्।
लुकाउँदैनन् त्यस्तो, किनभने अब हामीलाई त अब त्यहाँ त्यस्तो लुकाएको हामीले केही पाएनौँ, किनभने मिटिङ हुनु पऱ्यो नि त
अनि बालेन्द्र शाहले प्रधानमन्त्री भएपछि मात्रै थाहा पाउनुभयो भनिसकेपछि त
होइन। यसो हो नि त, यो सबै जुन मैले अघि बोर्डर वर्किङ ग्रुप भने नि,
केही न केही दालमा कालो भन्छ नि, त्यस्तो केही भेटियो।
त्यस्तो होइन। त्यो बोर्डर वर्किङ ग्रुप भन्नेको त माइन्युट्स त तपाईँहरूले पनि त पढ्नु भएको छैन नि होइन। त्यसको मिटिङ 2019मा भएको थियो। त्यसपछि त्यो विभिन्न कारणले, पोलिटिकल कारण पनि होला होइन, कोभिडको कारण पनि होला, मिटिङ भएन 6 वर्षसम्म। अनि मैले पनि यहाँ सम्बन्धित मन्त्रीज्यूहरूलाई र एक्सपर्टहरूलाई सोधेको थिएँ त्यति बेर, यो मिटिङ गर्नलाई के बाधा पर्यो भनेर भनेको थिएँ। उहाँहरूले बाधा त छैन, अब यसै अड्केर बसेको हो, किनभने अरू हाम्रो फेरि डिस्प्युटेड एरिया पनि त छ नि होइन। अनि इन्डियाको भनाइ चाहिँ के हो भने डिस्प्युटेड एरियाको डिल गर्ने छुट्टै मेकानिजम छ, यसलाई त हामी भत्केको पिलरलाई किन न अहिले बनाउने होइन। त्यस कारणले हराएको पिलरलाई हामीले किन अर्को नयाँ नबनाउने, त्यसमा त दुईतिरकै सही त हुन्छ नि, त्यो त थाहा छ, त्यो जनतालाई पनि थाहा छ सबै कुरा। त्यो भनेर पोहोर मात्रै मिटिङ भयो हो। त्यस कारणले यो सिंहदरबारभित्र कम चर्चा पनि भइरहेको थियो होला। अनि उहाँलाई पनि त्यो एकचोटि ब्रिफिङ भयो होला होइन। त्यो ब्रिफिङ गर्ने त सर्वेको मान्छेले, गृह सचिवले हो, एकचोटि ब्रिफिङ भयो होला। अनि त्यो हुँदाखेरि उहाँलाई अलिकति कन्फ्युजन भयो भन्ने जस्तो मलाई लाग्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अनि परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमणपछि चाहिँ ती भ्रमहरू चिरिए, यथार्थतामा परिणत भएको छ।
हजुर, चिरिए, ती चिरिए परिणत भएको छ। परराष्ट्र मन्त्रीले आफैले, उहाँ त सरकारको प्रवक्ता हो नि, भन त अब त्यहाँ हाम्रो सरकारको प्रवक्ताले भन्नुभएको थियो उहाँको रविजीको भ्रमणसँग चाहिँ हाम्रो त्यति सम्बन्ध छैन भन्नुभएको थियो, तर उहाँले पनि त एक्सप्लेनेसन दिनुभयो, उहाँलाई पनि त सोधे नि मान्छेहरूले होइन।
त्यहाँ उच्चस्तरीय भेटवार्ता गर्नुभयो रवि लामिछानेले।
र फेरि हो, त्यस कारणले परराष्ट्र मन्त्री त फेरि सरकारकै मान्छे हो नि त, सरकारकै मान्छेले पनि अझ राम्रोसँग एक्सप्लेनेसन दिइदिनु भयो। त्यस कारणले अब यो चर्चा हुँदैन। अब टाइम टाइममा त, किनभने प्रधानमन्त्री जस्तो मान्छेले बोलेको कुरा टाइम टाइममा त लेख्छन् रेफरेन्सको रूपमा, तपाईँहरू पनि लेख्नुहुन्छ पत्रिका हो,
यो त संवेदनशील विषय हो, भोलि भारतले पनि यसलाई प्रमाणका रूपमा मान्ला।
तर अब भन्दैन उसले,
प्रधानमन्त्रीले संसदको रोस्ट्रममा उभिएर दिएको अभिव्यक्ति त सामान्य विषय होइन।
अब त्यसलाई मान्दैन, अब मान्दैन भारतले, किनभने भारतले पनि भनिसक्यो होइन, नेपालले पनि हो त्यही हो भनेर एक्सप्लेनेसन दिइसक्यो।
देशको कार्यकारी प्रमुख
अब त्यो टेबलमा चाहिँ आउँदैन,
प्रधानमन्त्रीको अभिव्यक्ति भारतले समेत खारेज गरिदियो भन्न मिल्छ? स्वीकारेन।
एक्सप्लेनेसनलाई मान्यो। ठिक हो तपाईँले भन्नुभयो।
तपाईँ आफै राजदूत बन्दै गर्दाखेरि यहाँ प्रचण्ड, शेरबहादुर देउबा, केपी शर्मा ओली प्रधानमन्त्री बन्दै गर्दाखेरि नेपाल भारत सम्बन्धमा त बेला बेला चिसोपना आउँथ्यो।
हजुर हजुर, आउँथ्यो।
अनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बनिसकेपछि चाहिँ उहाँहरूले सम्बन्ध सुधार्नलाई सफल हुनुभयो।
अहिलेसम्म हो। अहिलेसम्म चाहिँ उहाँहरूले के भन्नुभएको छ भने हाम्रो जोड, जस्तो हिजो परराष्ट्र मन्त्रीले नै के भन्नुभयो भने अब यो थाँतिरहेका मुद्दा छँदैछन्, इपिजीका छँदैछन् होइन, यो बाउन्ड्रीको इस्युहरू छँदैछ, यी यावत हुँदाहुँदै पनि हाम्रो फोकस जुन सुशासन र समृद्धिको हो, त्यो खास गरी समृद्धिको लागि चाहिँ इन्डियासँगको हाम्रो रिलेसन अझ बढाएर लिएर जानुपर्छ, यसमा अझ प्रायोरिटाइज गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। त्यसको अर्थ के हो भने यो दुईवटा कुराहरू साइमल्टेनियस लान्छु भन्नु त्यो राम्रो कुरा हो र म पनि त्यसको पक्षकै मान्छे हो।
तपाईँ पनि राजदूत हुनुहुन्थ्यो, तपाईँहरूले बिगारेको सम्बन्ध चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले सफार्यो होइन त सिधा भन्दाखेरि?
हजुर हजुर, अब यस्तो हो, हामीले त यस्तो भने हामी त फेसिलिटेटर हो, तर मेरो सम्बन्ध त कहीँ पनि बिग्रेकै थिएन भारतमा, होइन। बिग्रेको भए म फेरि
तपाईँ त नेपालको प्रतिनिधिको रूपमा हुनुहुन्थ्यो त्यहाँ
हो, त्यस कारणले मैले त सुधार्ने कोसिस गर्ने नै हो, होइन।
बाह्र खम्बामा 4 वर्षसम्म बस्दै गर्दाखेरि।
हो, अब भयो पनि नि, काम नभएको त होइन नि, काम त भएका छन्। तर मैले के भनेको छु भने जहिले पनि पहिल्यैदेखि के भनेको छु भने यो जुन सीमा सम्बन्धी विवाद हो नि, त्यो चाहिँ धेरै माथि गइसक्यो। त्यो धेरै माथि भनेको प्रधानमन्त्री स्तरमै गइसक्यो। किनभने परराष्ट्र मन्त्रीले पनि त यसपालि धेरै केही त भन्न सक्ने त्यहाँ आँट आएन नि त, उहाँको भन्नु भएन नि त। खालि पत्र पत्रिकामा आयो, पत्रकारलाई भन्नुभयो होइन, भित्र केही उठाउनु भयो होला, तर त्यसमा खास डिस्कसन त भएन होइन। भएको भए त आइहाल्थ्यो।
रवि लामिछानेको भारत भ्रमणलाई चाहिँ तपाईँ कसरी समीक्षा गर्नुहुन्छ? जस्तो दिल्लीमा उहाँलाई रेड कार्पेट बिछाइयो होइन, भारतीय जनता पार्टीको आमन्त्रणमा उहाँको भ्रमण भएको थियो, श्री नितिन नवीनसँग भेटवार्ता गर्नुभयो, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी।
गर्नुभयो। हजुर, हो। अब उहाँलाई धेरै नै ठुलो इम्पोर्टेन्स दिएकै हो। त्यो दुईवटा कारण, तिनवटा कारण हुनसक्छ। एउटा कारण त के भने अब पहिला उहाँहरूसँग त्यति सम्बन्ध त थिएन नि, भारत सरकारको एकदम सामान्य सम्बन्ध थियो। किनभने अब रविजीहरू त पहिला पनि उप प्रधानमन्त्री त भइसक्नु भएको हो नि, होइन, क्याबिनेटमा त थियो नि राष्ट्रिय स्वतन्त्र पार्टी। त्यस कारण सामान्य एउटा एक किसिमको भनौँ न सम्बन्ध त पहिल्यै थियो, नभए होइन। तर अब यो दुई तिहाईको सरकार र फेरि यो जेनजी के भने नेपालमा त एउटा के पनि इन्डियामा के छ भने नेपालका धेरै मान्छे त अलि एन्टी इन्डियन छन् भन्ने टाइम टाइममा सोधिरहन्छन् होइन। अब यो खास गरी एन्टी इन्डियन भन्ने त्यो जुन सोसियल मिडियामा आउने कसले भन्दा त सोसियल मिडियामा आउने त युवाहरू नै हुन् त, यो त युवाहरूको पार्टी पनि त भयो नि होइन। त्यो पनि भयो, उहाँहरूसँग दुई तिहाईको सरकार पनि भयो। तर उहाँलाई त अब एक किसिमले हामीले दुई तिहाईको सरकार हुँदा हुँदै त उहाँलाई फ्युचर प्राइम मिनिस्टर पनि हेर्ने भयो होइन। प्रधानमन्त्रीको
विगतमा नेताहरूले पाउन नसकेको सम्मान चाहिँ रवि लामिछानेले पाउनुभयो होइन।
पाउनुभयो एज अ हो एज अ पार्टी चिफ हो हुन्थ्यो।
विगतमा पनि निरन्तर रूपमा नेताहरूको भ्रमण त हुन्थ्यो एक आपसमा, तर त्यहाँ दिल्लीले हार्दिकतापूर्वक रेड कार्पेट बिछाएको अवस्था त थिएन।
एज अ पार्टी चिफ उहाँले चाहिँ हो थिएन, अभूतपूर्व पाउनु भयो, शङ्कै छैन।
त्यसमा केही पाकेको हुनसक्छ खिचडी?
अब सबैले यो क्वेसन
हरेक कुरालाई नेपाल भारत सम्बन्धसँग जोडेर होइन, नेपालमा त सरकार बनाउने गिराउने होइन, अस्थिरता स्थिरता हरेक कुरा भारतसँग जोडेर हेर्छन् नि।
हो, त्यो यस्तो हो। अब यो अब यति बेर चाहिँ त्यो त्यति तुरुन्तै त यो त त्यसमा सम्बन्ध छैन, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको भारतसँग त्यस्तो गहिरो सम्बन्ध जुन पुरानो पार्टीहरूको थियो त्यसो त छैन होइन। पुराना पार्टीहरूको त सबैको थियो होइन। त्यो नभएको कारणले के भने अब पहिलो कुरो त विभिन्न सरकारले खास गरी इन्डियाले पनि जो सरकार आउँछ उसँग त राम्रो सम्बन्ध राख्नु पऱ्यो नि होइन। त्यसमाथि पनि उहाँहरूको एउटा एडभान्टेज के हो भने पहिलाको प्रधानमन्त्रीको बारेमा त इन्डियालाई सबै थाहा छ नि होइन। प्रधानमन्त्री शेरबहादुर थापाको के क्यारेक्टरिस्टिक्स छ, के हो, के कुरा गर्न सकिन्छ, के उहाँले मान्नु होला, के नमान्नु होला होइन।
शेरबहादुर देउबा
त्यस्तै केपी ओलीको पनि उहाँहरूलाई धेरै नै थाहा छ, प्रचण्डको झनै थाहा छ, किनभने उहाँ त त्यहीँ बस्नुभयो अझ होइन। तर यो पार्टीसँग त त्यस्तो छैन नि। त्यो नभएको कारणले गर्दाखेरि सबैले त्यही भन्छन्, क्वेसन पनि सोध्छन् मलाई, उहाँलाई बढी अलि इन्फ्लुएन्स गर्न खोज्या हो कि होइन भन्छन्। अब त्यो त पक्का पनि साइकोलोजिकल्ली एउटा मनोवैज्ञानिक रूपमा पनि केही न केही प्रभाव त उहाँलाई पनि पर्छ होइन।
भारतले रासोपालाई चाहिँ ठुलो महत्त्व दियो होइन त।
दियो दियो र त्यसको अर्थ यो सरकारलाई पनि दिएको हो भन्छु म।
अनि त्यहाँ भेटघाटको प्रकृतिलाई लिएर प्रश्न उठाइरहँदाखेरि रवि लामिछानेको तर्फबाट जो जो डेलिगेट्स हुनुहुन्थ्यो नि भेटघाटमा जाने, त्यहाँ कार्यवाहक राजदूत बाहेक त सरकारी स्तरको हुनुहुन्थेन प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्दाखेरि।
हजुर हजुर हो।
तर भारतबाट चाहिँ सबै सरकारी प्रतिनिधिहरू हुनुहुन्थ्यो।
अब यसो हो, यो चाहिँ पार्टीले होइन, पार्टीले यो निम्ता आयो कहाँबाट भने पार्टीबाट आयो, बीजेपी सरकार, बीजेपीको पार्टीबाट आएर बीजेपीको अध्यक्षले नै यो निम्ता गर्नुभएको हो।
त्यसमा केही न केही कमी महसुस भएको, ग्याप भएको केही देखिन्छ?
त्यस कारण यो सरकारसँग खासै सरोकार छैन होइन। पहिलो कुरो त त्यो हो होइन। त्यो खासै नहुँदा पनि उहाँ सभापति हो, अहिले सरकार उहाँहरूको हो, त्यो अर्कै कुरा हो होइन। पहिलो कुरो त्यो हो। दोस्रो कुरो यो भ्रमणको कुराहरू मिलाउने भारतको परराष्ट्र मन्त्रालय पनि हो, तर यो रिक्वेस्ट चाहिँ भारतीय जनता पार्टीकोबाट नै गएको छ कि। त्यो भारतीय जनता पार्टीबाट गएको कन्टेक्स्टमा परराष्ट्र मन्त्रालयले पनि त्यसलाई सपोर्ट गर्यो। किन सपोर्ट गर्यो भने पहिलो भिजिट, पहिलो एक्सचेन्ज होइन, त्यस कारणले यसलाई हामीले चाहिँ दुवै मिलेर एउटा रेड कार्पेट स्वागत गर्नुपर्छ भनेर मिलेको हो। तर यो निम्ता चाहिँ कसको हो भने पार्टीको हो नि त। त्यसो भएर सरकारी मान्छे जानु पर्दैन।
मेरो कन्सर्न चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग सबै सरकारी प्रतिनिधि अनि रवि लामिछानेको चाहिँ सबै किचन क्याबिनेटका व्यक्तिहरू, जस्तो रासोपा विदेश विभाग प्रमुख दीपक बोहरा, सहमहामन्त्री विपिन कुमार आचार्य हैन, अनि पत्नी निकिता पौडेल।
हजुर, त त्यहाँ हो त्यो यो यस्तो भ्रमण हो नि, यो त अफिसियल होइन नि त। त्यहाँ तपाईँहरूले वार्ताको कुरा सुन्नु, एक घन्टा वार्ता भयो, तर अफिसियल डिसिजन त केही होइन नि। त उहाँले खालि के भने रविजीले पनि अब हामी चाहिँ एकदम राम्रो सम्बन्ध बनाउन चाहन्छौँ होइन, हाम्रो चाहिँ सभ्यताको कडी यस्तो हो दुई देशको, हाम्रो कनेक्टिभिटी यस्तो हुनुपर्छ, हाम्रो डिजिटल ऊ चाहिँ यस्तो हुनुपर्छ होइन, कनेक्सन यस्तो हुनुपर्छ। उहाँले पनि त एउटा फ्रेमवर्कको कुरा त गर्नुभयो नि,
त्यसमा कुनै माथापछि गर्नुपर्ने, रोइलो गर्नुपर्ने केही पनि छैन हैन।
केही छैन, केही पनि छैन। उहाँले पनि के भन्नुभयो, अब प्रधानमन्त्री मोदीजीले पनि तपाईँहरूको प्रायोरिटी ल्याउनुहोस् होइन, प्राथमिकता के हो, हामी तयार छौँ सहयोग गर्नलाई। अनि त्यस्तै पुराना कुराहरू जुन अड्किएर बसेका छन् त्यसको टाइम लाइन समेत बनाएर ल्याउनुहोस्, हामी छिटै सिद्ध्याउँ। उहाँले चाहिँ त्यो जुन पहिला पनि भनिरहेकै कुराहरू हो, हजुर,
रवि लामिछाने र नरेन्द्र मोदी बीचको भेटवार्ताबाट संशय, आशंका, सन्देह केही पनि उत्पन्न हुने ठाउँ छैन, गर्नुपर्ने अवस्था छैन।
केही गर्नु पर्दैन, किनभने त्यो सबै मिटिङ छैन, किनभने त्यो सबै मिटिङमा अरू पनि त छन् नि होइन, अरू पनि छन्। त्यस कारणले वान टु वान मिटिङ भएको पनि होइन होइन। तर अघि मैले भने जस्तो यहाँको जनतामा मनोवैज्ञानिक असर र यहाँको उहाँलाई पनि मनोवैज्ञानिक असर त पक्का पर्छ।
अनि अर्को कन्सर्न चाहिँ भाजपाको निमन्त्रणामा रवि लामिछाने जानुभयो हैन भारत भ्रमण।
हजुर, हो
त्यहाँ उहाँले भारतका लागि अमेरिकी राजदूत सर्जियो गोरसँग पनि भेट्नुभयो हैन। त्यहाँ त उहाँ विशुद्ध भारतीय नेताहरूसँग मात्रै भेटवार्ता गर्ने कार्यसूची थियो।
हो हो।
अनि अर्को कुरा यसैमा जोडेर सर्जियो गोर जो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रतिनिधिका रूपमा, विशेष दूतका रूपमा, विश्वासपात्रका रूपमा नेपाल आउनुभएको थियो। उहाँ नेपाल आउँदाखेरि प्रधानमन्त्री बालेन्द्र शाहले भेटवार्ता समेत गर्नुभएको थिएन। भेटघाटको लागि पनि समय नदिएको व्यक्तिलाई भारतमा रवि लामिछानेलाई रेड कार्पेट बिछ्याइरहेको अवस्थामा सर्जियो गोरसँग भेट्दाखेरि चाहिँ त्यसले कुनै केही इम्प्याक्ट पारेको हुनसक्छ, प्रभाव?
त्यहाँ मैले पनि हेरिरहेको थिएँ होइन। अब हाम्रो त्यो सर्जियो गोर चाहिँ र खास गरी अमेरिकनहरू अलिकति प्रोएक्टिभ पनि हुन्छन् र यो एम्बेसडर पनि ऊ साउथ एसियाको स्पेसल दूत होइन, विशेष दूत भएको कारणले ऊ अझ बढी एक्टिभ देख्छु म इन्डियामा होइन। र उहाँले हाम्रोलाई मात्र होइन, भेनेजुएलाको एक्टिङ प्रेसिडेन्ट आएकोलाई पनि भेट्नु भएको छ होइन, अरू नेतालाई पनि, इन्डियामा आएको नेताहरूलाई, उहाँले चाहेको नेतालाई, सबैलाई त होइन, चाहेको नेतालाई भेट्नु भएको छ। त्यो कन्टेक्स्टमा अब यहाँ भेटघाट भइसकेको होइन, र मलाई लाग्छ उहाँले यसो भेट्न खोज्नुभयो होला, त्यो पनि एउटा कर्टेसी कल हो। अब त्यो चाहिँ उहाँले किन भेट्न खोज्नुभयो होइन, अब त्यो चाहिँ म भन्न सक्दिनँ।
भारतका लागि अमेरिकी राजदूत सर्जियो गोरसँगको भेटघाट स्वाभाविक थियो।
हो,
रवि लामिछानेले जसरी गर्नुभयो दिल्लीमा,
एउटा चाहिँ के भने पक्का पनि यहाँ आएर प्रधानमन्त्रीज्यूसँग भेट्ने उहाँको इच्छा थियो, त्यो भेट भएन होइन, भेट भएको भए अझै राम्रो हुन्थ्यो। तर उहाँको एउटा एजेन्डा के छ भने यहाँको एम्बेसडरसँग नभएको पावर उहाँसँग छ, किनभने उहाँ त विशेष दूत हो। र मेरो पनि कुरा भएको हो उहाँसँग एक दुईचोटि कुरा पनि हुँदाखेरि खास गरी नेपाललाई दिने सहयोगसँग सम्बन्धित कुराहरू उहाँले अलि विशेष चासोको साथ पनि हेर्नु भएको छ। र मलाई के लाग्छ भने धेरै कुराहरू उहाँको मार्फत पनि आइरहेको जस्तो बुझ्छु मैले। त्यो कारणले यो हाम्रो चाहिँ विकास समृद्धिसँगको पार्टनरसिपलाई पनि कसरी अगाडि बढाउन सकिन्छ भन्ने एउटा मेसेज त उहाँले त्यो दिनलाई अथवा त्यो कुराहरूलाई अगाडि बढाउनलाई पनि होला। अब त्योदेखि बाहेक अरू राजनीतिक कुरा छ भने चाहिँ त्यो अब मैले पनि भन्न सक्ने कुरा भएन, त्यो चाहिँ व्यक्तिगत भएको थियो।
बेमौसमको बाजा बजाउनु भयो, प्रधानमन्त्रीज्यूलाई झस्काउन खोज्नुभयो। यतातिर रवि लामिछाने भारत भ्रमण जानुभन्दा अघिल्लो दिन अथवा पूर्व सन्ध्यामा बालेन्द्र शाहले संसदको रोस्टमबाट एउटा अभिव्यक्ति दिनुभयो, त्यसले असर गरिरहेको अवस्थामा भारतमा अमेरिकी राजदूतसँग भेटिरहँदाखेरि त्यसको गलत अर्थ लगाइरहेछन् कि मान्छेले।
अब मलाई लाग्छ धेरै गलत अर्थ लाउनु परेन यसमा होइन, किनभने यहाँ परराष्ट्र मन्त्री अर्थमन्त्रीसँग पनि सर्जियो गोरले त भेट्नुभयो। फेरि उहाँले अब अमेरिकनहरू स्पष्ट हुन्छ, पोलिटिकल कुरा त अब हामीसँग पनि नगर्लान् उनीहरूले होइन, होइन, यो समृद्धिसँग रिलेटेड कुराहरू त अब हामीसँग पनि भइरहेकै कुराहरू हो। मलाई लाग्छ त्यही कुराहरूमा उहाँले जोड दिनुभएको होइन। अब हुन त नेपालमा अघि हामीले भारतको कुरा गऱ्यौँ, भारतले केही गर्दैन चुप्प लाएर बस्ने भन्ने पनि त होइन नि, उसको अरू च्यानल त हुन्छ नि, अरू च्यानलबाट पनि त इन्फर्मेसन लिइरहेको हुन्छ, कुराहरू बुझिरहेको हुन्छ होइन। त्यस्तै उहाँको चाहिँ के हो भने अब त्यो प्राइभेट, त्यो इन्डियाको भिजिट, तर उहाँको चाहिँ सर्जियो गोरसँग प्राइभेट जस्तो भयो त्यो हिसाबले।
प्रधानमन्त्रीलाई क्रस गर्न खोजेको त्यस्तो कुनै गलत अर्थमा अथवा दोहोरो अर्थ लगाउनु पर्ने ठाउँ छैन होइन?
मलाई लाग्दैन, ठाउँ छैन,
त्यसबाट केही भइहाल्ने पनि होइन।
होइन होइन, त्यो केही हुनेवाला पनि छैन,
केही सम्झौता भएको हुनसक्छ, अदृश्य सम्झौता रवि लामिछानेको सरकार बनाउने सन्दर्भमा, बालेन्द्र शाहलाई हेर्ने दृष्टिकोणमा, राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी अगाडि बढाउने सन्दर्भमा भारतमा भनेर धेरै व्यक्तिहरूले भनिरहेछन् नि।
मलाई लाग्दैन।
भारत भ्रमणलाई, समग्र भारत भ्रमणलाई हेर्दाखेरि चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब नेपालमा त यस्तो हो नि, नेपालमा त यो हुँदै हुँदैन भन्न सकिँदैन होइन। अहिले मलाई पनि क्वेसन गर्छन् मान्छेहरूले, कति सम्भावना छ भन्छन् होइन। तर यो चाहिँ ज्यादै नजिक भयो क्या, किनभने यो सरकार बनेको त 100 दिन पनि भएको छैन नि। अहिले नै त्यस्ता कुराहरूमा इन्भल्भ हुने सरकारहरू, विभिन्न देशका सरकारहरू हुँदैनन्। यस तपाईँले भन्नुभएको कुरो ठिक हो, मैले पनि पहिला पनि भनेको छु, हिजो अस्ति पनि भनेको छु, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो भनौँ न कसको उपयोगिता बढी छ र को इम्पोर्टेन्ट मान्छे हो तिनीहरूलाई चाहिँ भेट्नुपर्छ भन्ने मलाई लाग्छ।
रवि लामिछानेको भारत भ्रमणलाई त अर्थपूर्ण महत्त्वपूर्ण रूपमा लिएका छन् नि त। यता बालेन्द्र शाहले उपेक्षा गर्नुभयो अनि रवि लामिछानेले महत्त्व दिनुभयो।
तर अहिलेसम्म
अथवा यसलाई यसरी पनि भन्न सकिन्छ, बालेन्द्र शाहले कैँची लगाउनु भयो, रवि लामिछानेले सियोले सिउन खोज्नुभयो उद्रेको ठाउँमा।
तपाईँले एकदम कडै शब्द भन्नुभयो होइन, कैँची र उद्रिएको ठाउँ भन्नुभयो। अब ठिकै छ, अब त्यो कहीँ कहीँ उद्रियो होइन, उद्रिएको हो त्यो त रवि लामिछानेले लाएर मात्रै हुने थिएन, सरकारले लायो भनौँ न,
यसलाई उद्रेको भन्ने कि अझ च्यातेको भन्ने? कैँचीले
उहाँकै उद्रेकै भन्दा हुन्छ, उहाँकै परराष्ट्र मन्त्री, उहाँकै चाहिँ परराष्ट्र मन्त्रालयले त राम्रोसँग एक्सप्लेनेसन दियो नि त होइन, मौखिक पनि दियो, इन्टरभ्यूमा पनि दियो, प्रेस रिलिज पनि गर्यो। त्यसको अर्थ के हो भने अलिकति च्यातिएको त हो रहेछ भन्ने बुझ्नु पऱ्यो।
च्यातिएको रहेछ, भङ टाल्न खोज्दै हुनुहुन्छ रवि लामिछानेले।
टालिसकियो, अब टालिसकियो, यो दोहोरिएर आउँदैन
उहाँले टालिसक्नुभयो,
अब त्यो कुरालाई चाहिँ।
फाटेको ठाउँमा सिलाइसक्नुभयो।
अब तर फाटेको त देखिन्छ नि सधैँ होइन, मान्छेले सम्झना गर्छन्, त्यति हो,
कुनै एउटा प्लेट चिरा पऱ्यो भने त्यसमा सुपर ग्लुले जोड्न त सकिएला, तर चिरा त देखिरहेको छ जोडेको ठाउँ त अझ टाल्ने भन्छन् क्या गाउँघरतिर, लुगा च्यातियो भने टाल्छन् नि, अर्को कुनै चाहिँ कपडा राखेर त्यस्तै गर्न खोज्या हो।
देखिन्छ। त्यस कारणले मान्छेले होइन यो हो हो हो, त्यस कारण मान्छेले तपाईँ पत्रकारहरूले पनि त त्यही गर्छ नि, हो आजको न्युज लेख्ने हो, आजको न्युज लेख्ने हो, अनि तर पुरानो कुरा ल्याएर यो विगतमा सम्मान्य प्रधानमन्त्रीज्यूले यसो पनि भन्नुभएको थियो भनेर लास्टमा लेख्ने चलन छ नि, त्यो रहिरहने भयो, त्यति मात्रै हो।
सीमा समस्या चाहिँ हल हुने चरणमा छ त,
98% त्यही जुन चाहिँ अघि हाम्रो प्रधानमन्त्रीले भन्नुभएको चाहिँ 98% सल्भ हुन्छ, त्यो चाहिँ हो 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 हलो अड्किरहेछ।
98% चाहिँ सल्भ भइसकेको अवस्था छ, 2%ले हलो अड्किरहेछ।
त्यस कारणले त्यो जुन
अहिले चाहिँ हलो अड्काउने गोरु पड्काउने काम भइरहेछ।
अब त्यो त्यति सजिलै चाहिँ हुँदैन होइन। त्यस कारण त्यस्तो कुराहरूमा हामी धेरै बोल्ने अधिकारीले बोल्ने हो, अन्त प्रधानमन्त्रीले नबोले कसले बोल्छ होइन। तर अरूले यसलाई डिप्लोमेटिकली नै बोल्नुपर्छ, किनभने यसलाई लाने नै डिप्लोमेटिकली हो होइन। अब झगडा गरेर बाजेर होइन यो मेरो जग्गा चाहिँ नदी म छोड्दिनँ भनेर मात्रै पनि भएन, यसलाई डिप्लोमेटिकली लाने
लिम्पियाधुरा, लिपुलेक, कालापानीदेखि सुस्तासम्मको विषय छ नेपाल भारत बिचको सीमाको समस्या होइन।
टाइम लाग्छ, एकदम टाइम लाग्छ। हो, त्योभन्दा बाहेक अरू अरू कुरो
मानसरोवर जाने बाटोबाट व्यापारिक सम्झौता गरेको विषय छ चीन र भारतले।
हो
ती सबै विषय सल्ट्याउन सक्ला, सुल्झाउन सक्ला?
सकिँदैन अहिले, सकिँदैन। तर पनि मैले के भन्छु भने यसमा वार्ता सुरुवात भयो, जस्तो यो ट्रेडको पनि अब वार्ता किन हुँदैन भने भारतले पनि के भन्छ भने यो इन्डियाको नेपालको मागहरू हामी पुरै गर्न सक्दैनौँ, यस्तो यस्तो माग ल्याउँछ भनेर भन्छन् होइन, वार्तै गर्दैनन् नि। त्यस कारणले ती वार्ताहरू चाहिँ 6-6 महिनामा 8-8 महिनामा भइरह्यो भने अलिकति समस्या समाधान हुन्छ। त्यसपछि पनि हामीलाई थाहा छ, किनभने यो ट्रेडसँग सम्बन्धित उसको कन्सर्नहरू के हो भन्ने कुरा हामीलाई त सबैले भनौँ न अब यो भन्न त हुन्न भनेर मन्त्रीले नै भनेको हुन्छ होइन, सबै थाहा छ। त्यस कारण हामीले आफ्नो प्रिपेरेसन पनि गर्नुपर्छ। अब खालि ल यो अहिले जुत्ता रोकियो छोडिदेऊ, यो चिया रोकियो छोडिदेऊ मात्रै भन्दैमा त्यो त एकदमै टेम्पोररी सल्युसन हो, होइन। त्यहाँ यसलाई मेहनत धेरै नै गर्नुपर्छ।
म यो व्यापार घाटा होइन, निर्यातभन्दा आयात बढी होइन, ऊर्जा व्यापार, यो विषयमा एकैछिनमा पर्गेल छु।
हो, त्यसलाई त अझ
त्यसभन्दा अगाडि लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको भूभाग समेटेर नेपालले पनि नयाँ नक्सा जारी गर्यो नि, चुच्चे नक्सा, त्यो कार्यान्वयन गर्न सक्ने अवस्था छ?
हो हो
भारत पक्ष स्वीकार्न तयार छ?
होइन, नक्सा राखिरहँदा के त्यो नेक यस्तो हो, त्यो भारतले पनि त त्यो चिनले लिएको भूभाग त आफूले राखिरहेछ नि नक्सामा, होइन।
भोग चलनमा ल्याउन सक्ला?
त्यस कारणले जुन डिस्प्युटेड एरिया भनेर पहिला भन्ने चलन थियो कश्मीरको एरियाहरू, त्यो पनि त उसले राखिरहेछ, होइन। त्यस कारणले यो राख्दैमा केही फरक त परेन, तर वार्ता कहिले हुन्छ, होइन, त्योभन्दा पनि हाम्रो त संविधानमै छिर्यो नि, त्यो संविधानबाट निकाल्न चाहिँ धेरै गाह्रो छ, किनभने 2/3 बहुमत चाहियो नि, होइन, 2/3 बहुमतबाट मात्रै त्यो निस्किन्छ।
त्यति बेला एकजना सांसद सरिता गिरी बाहेक सबै सहमत थिए नयाँ नक्सा जारी गर्दाखेरि।
हजुर हो, त्यस कारणले त्यस्तै अवस्था आउनुपर्छ, त्यसको लागि त्यति सजिलो छैन। तर त्यसलाई गर्नलाई के हो भने मैले अघि भनेको जस्तो सरकारले पनि भनेको त्यही हो, त वार्ता सुरु हुनु,
त्यसको निकास निकाल्ने सञ्जीवनी बुटी चाहिँ के हो त? अब
वार्ता नै हो। त पहिला त त्यो कमिटीको वार्ता सुरुवात चाहिँ हुनु पर्यो, होइन। अनि उसले टेक्निकल कमिटी बनाउला, होइन, त्यसपछि अनि त सुरुवात हुन्छ नि, त्यसमा सुरुवात चाहिँ पहिला हुनु पर्यो।
भारत सकारात्मक छ कि छैन यो विवादलाई सुल्झाउनको लागि?
भन्छ उसले वार्ता गर्नुपर्छ भनेर त भनेको छ, होइन तिमीहरूको हुँदैन।
तर वार्ता गर्नुपर्छ, समस्या समाधान गर्नुपर्छ, अझ कूटनीतिक वार्ता गर्ने, टेबल टक गर्ने भनेर बोलेको त वर्षौँ भयो, दशकौँ भयो।
अब चिठीमा त उसले पनि लेख्छ यो तिमीहरूको हुँदै होइन भन्छ, हामीले पनि भन्छौँ यो हाम्रै हो भन्छौँ। त्यस कारण अर्को उपाय त केही रहेन। त्यस कारण यो सरकारले वार्ता गराउन सफल भयो भने पनि त्यसलाई राम्रो सुरुवात
संवेदनशील विषयमा गाईकी त्रिशूल गरेर त भएन, विन विन सिचुएसनमै जानुपर्छ होला।
भएन। त्यस कारण सुरुवात त्यति भयो भने पनि पर्छ, आफ्नो एभिडेन्स र कुराहरू एकदम स्ट्रङ गर्नुपर्छ।
जसरी बङ्गलादेश र भारत बीचको सीमा विवाद सन् 2014मा तेस्रो पक्षलाई समावेश नगरिकन एक ठाउँको सीमा विवाद त टुङ्ग्याउनु भयो नि, त्यसरी नै लिम्पियाधुरा, लिपुलेख र कालापानीको विवाद पनि टुङ्ग्याउन सकिन्छ?
हो हो। अब पहिला कुरा त ट्रस्ट दुई कन्ट्रीको डेभलप पनि हुनु पर्यो र उसले पनि एउटा के रियलाइज गर्नु पर्यो भने ल यति भूभाग त मैले मिचेकै हो, होइन, अब मिलाइदिउँ भनेर जुन मैले पनि सुनेको थिएँ पहिला, होइन, कालापानीको मात्रै कुरा आउँथ्यो, त्यो कालापानीको मात्रै कुरा आउँदाखेरि ल यसलाई त मिलाइदिनु पर्ला भन्ने, होइन, भारतीय पक्षतिरहरू पनि कता कता सुनिन्थ्यो। त्यसमा अब यो भन्न सकिँदैन, तर वार्ताबाट नै हो अगाडि लाने कुराहरू, डिप्लोमेसीबाटै अगाडि लाने कुरा।
त्यो सम्भव चाहिँ छ कि छैन भन्नु खोजेको।
सम्भव त अब इभेन्चुअली होला, किन नहुनु, होइन। हामीले राम्रो प्रमाणहरू पेस गर्न सक्यौँ भने हुन नसक्ने कुरा त छैन नि।
भारत सबैभन्दा रिसाउने कुरा भने चाहिँ तेस्रो पक्षलाई जोड्न खोज्यो भने रिसाउँछ होइन।
एकदम
प्रधानमन्त्रीको अभिव्यक्तिबाट ऊ असन्तुष्ट छ, उसको मनमा चिसो चाहिँ पर्यो।
हजुर। त्यस्तो कुराहरू धेरै त्यो अरू अरू देशका विदेश मन्त्री र प्रधानमन्त्रीहरूले पनि यस्तै कुरा, खास गरी इन्डिया पाकिस्तानको विषयमा, होइन, कुराहरू पहिला पनि भएको थियो, नभए होइन, होइन, तर त्यो विषयमा भारतको त्यही जवाफ दिएपछि दोहोऱ्याएर उनीहरूले त्यो शब्द निकालेनन्। मैले विचार गरिरहेको थिएँ इन्डियामा पनि, र मैले अघि पनि भनेँ, होइन, हाम्रो धेरै मित्र राष्ट्रहरूलाई भारतले त्यही जवाफ दिएछ, एकचोटि दिएपछि उनीहरू दोहोऱ्याएर यो कुरा निकाल्दैन, होइन। त्यस कारणले उसले त्यो पक्षलाई कहिले पनि कन्सिडर गर्दैन भन्ने कुराहरू थाहा पाएपछि
दुई हिसाबले नेपालमा टिप्पणी प्रतिटिप्पणी भइरहेछ। जस्तो प्रधानमन्त्रीकै अभिव्यक्तिलाई लिएर नेपालले पनि भारतको भूमि मिचेको छ भन्दाखेरि भारत खुसी हुने होइन, अनि अर्को कुरा तेस्रो पक्षलाई समावेश गर्न खोज्दा भारत बिच्किने, खास भइरहेछ चाहिँ के?
अब यो यस्तो हो, अब हामीले परराष्ट्र मन्त्रालयकै हेर्नु पऱ्यो, होइन। त्यहाँ त्योभन्दा अगाडिकोले त दुईवटा ओपिनियन दियो, तपाईँले चाहिँ सोसियल मिडियामा हेर्नुभयो भने एउटा पक्षमा पनि निस्किने मान्छे ठुलै निस्किए, ठुलै नभनौँ सानो, त अरू पक्षले त धेरै पक्ष र प्राविधिक पक्षहरू र विज्ञहरूले त त्यो पक्षमा त कुरा गरेनन् नि, होइन। तर हाम्रो पनि उद्देश्य के भने the third party भए पनि ठिक छ भन्थ्यौँ होला, तर भारतले त भनिसक्यो नि थर्ड पार्टी हामीलाई मान्य छैन भनिसकेपछि त हामीले त्यहाँबाट सुरु गर्ने कुरै भएन। र उसको हिस्ट्री पनि हेर्नु पऱ्यो, कहिले भएको छ त उसको थर्ड पार्टी इन्भल्भमेन्ट नभएपछि त हामीले त्यतातिर जाने कोसिस गर्नु भएन।
मैले प्रसङ्ग दोहोऱ्याएको जस्तो, गिजोलेको जस्तो, पर्गेलेको जस्तो अथवा कनिका केलाएको जस्तो देखिएला, तर यसमा स्पष्ट हुन खोजेको खास नेपाल भारत समस्या समाधान गर्ने ठ्याक्कै ठोस प्रस्ताव चाहिँ के हुन सक्छ त तपाईँले दिल्ली बसेर अनुभूत गर्दै गर्दाखेरि?
हो हो, सचिव स्तरीय यो डिस्प्युट रिजोल्युसन गर्ने छ, त्यसको लागि मिटिङ हुनु पर्यो सुरुवात। र अहिले तपाईँले ट्रेडको कुराहरू गर्नुभयो, त्यो ट्रेडको कुराहरू चाहिँ जोइन्ट सेक्रेटरी लेभलबाट गर्ने हो हुनलाई, तर अब उसले जोइन्ट सेक्रेटरी लेभल कुरा मान्दैन होइन, त्यस कारण त्यसलाई पनि सचिव स्तरीय मिटिङ र मन्त्री स्तरीय मिटिङ, यसलाई पनि पोलिटिकल हिसाबले जानुपर्ने देखिएको छ।
अनि नेपाल भारतका प्रबुद्ध व्यक्तिहरूले बनाएको इपिजी प्रतिवेदन, इमिनेन्ट ग्रुप पर्सन, यो पनि समस्या समाधान हुन सकेन।
इपिजी रिपोर्ट हो। अब हाम्रो परराष्ट्र मन्त्रीज्यूले हिजो भन्नुभयो मेरो अधिकार छैन, दराजमा तालचा त लागेको छ, साँचो चाहिँ मैले पाएँ।
साँचो चाहिँ बल्ल बल्ल बुझाउन सफल हुनुभयो अरे क्या भेकबहादुर थापा, नेपालतर्फका संयोजक इपिजीको।
हो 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 हो, त्यस कारणले उहाँले बुझाउनु भयो राम्रो हो, उहाँको त एउटा भनौँ न बर्डन गयो। तर अब परराष्ट्र मन्त्रीज्यूले भनिहाल्नुभयो हिजो कि यो चाहिँ दुईवटा प्रधानमन्त्रीहरूले लिने भनेर भनेको छ, त्यस कारणले मैले साँचो चाहिँ लिन्छु, खोल्न चाहिँ सक्दिनँ भन्नुभयो।
साँचो बुझाउनुलाई नै पुरुषार्थ अथवा साँचो प्राप्त गर्दैमा माइलस्टोन कदम हुने भयो, ड्रास्टिक चेन्ज हुने भयो भन्ने जस्तो हुने भयो क्या। परिस्थिति जे होस् धेरै जटिल मोडमा छ होइन,
अब यसलाई हामीले यसरी हेर्नु पर्यो। अब हाम्रो अहिलेको सरकारले पनि ल ठिक छ, प्रधानमन्त्रीहरूले गरे भने गरे, गरेन भने गरेन भन्यो भने एउटा सिनारियो भयो, तर त्यति लगेर हामीले अब चुप मात्रै लाग्ने त होइन नि। त्यहाँ भएका कुराहरू त धेरैले त्यो कमिटीमा आउने मान्छे त हुनुहुन्छ त अहिले पनि होइन, त्यसको अझ ड्राफ्ट गर्ने मान्छे पनि हुनुहुन्छ, परराष्ट्रकै मान्छेहरू हो।
दुवैतर्फका हुनुहुन्छ, नेपालतर्फको प्रतिनिधित्व गर्ने भेकबहादुर थापा अनि भारतको प्रतिनिधित्व गरेर संयोजक भगत सिंह कोश्यारी हुनुहुन्छ, उहाँ महाराष्ट्रको पूर्व गभर्नर, पूर्व मुख्यमन्त्री पनि हुनुहुन्छ त्यहाँको
त्यस कारणले हो कोसियारी हुनुहुन्छ हो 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 हो। अब भगत सिंह कोश्यारी उहाँ त म त रिटायर भइसकेँ, म जिम्मेवार छैन भन्नुहुन्छ होइन।
भारतमा।
त्यस कारण तर के भने हामीले त्यहाँ भएका कुराहरू त सरकारलाई थाहा हुन्छ, राजनीतिज्ञहरूलाई थाहा हुन्छ, विशेषज्ञहरूलाई थाहा हुन्छ, त्यसका कुराहरूलाई पनि त हामी समाधान गर्दै जाउँ न, किन रिपोर्टै मात्रै कुरिरहने सधैँ। भारतमा
प्रतिवेदन बुझ्न चाहिँ तयार छैन होइन भारत।
छैन अब, किनभने अस्ति न त्यहाँको सचिवले भन्नुभयो नि त, हाम्रो प्रधानमन्त्री प्रचण्ड जाँदाखेरि त्यसको एक दिनै अगाडि क्वेसनहरू गरेको थियो त्यहाँको सचिवलाई, गर्दा यो को को एकदम इन्डिपेन्डेन्ट विज्ञहरू बसेर बनाएको हो, हामीलाई त्यति मतलब छैन भनिदिनु भयो होइन। त्यसको अर्थ तिमीहरू पब्लिक गरे पनि गर, नगरे पनि नगर, हामीले चाहिँ लिन चाहेको छैन भन्ने उद्देश्य त हो नि
परराष्ट्र मन्त्रालयमा धमिराले खाने बेला भइसक्यो,
हो। त्यस कारणले अब त्यहाँ भएको कुराहरूलाई म चाहिँ के भन्छु भने
तालचा लागेको लागेको छ, रिपोर्ट बुझाउन सकेका छैन, प्रधानमन्त्रीलाई बुझाउनु पर्ने होला रिपोर्ट फेरि।
त्यही भनेर परराष्ट्र मन्त्रीले पनि त्यही भन्नुभएको छ, त्यहाँ भएको टिओआरमा पनि त्यही लेखेको थियो। त्यसै कारण अब त्यहाँभित्रको कुरा त हामी एड्रेस गर्नु पऱ्यो नि। जस्तो नेपालीहरू त्यहाँ बसेकाहरूको समस्याहरू छ जुन त्यहाँ लेखिएको होला, त्यसलाई हामीले एड्रेस गर्नु पऱ्यो। बोर्डरका कति कुरा
इपिजी प्रतिवेदनमा भारतको चित्त दुखाइको विषय चाहिँ के रहेछ डाक्टर साहब?
अब त्यो त हामीले पनि पढ्न पाएको छैन त्यहाँ आधिकारिक,
उहाँहरूसँग छलफल वार्ता हुँदाखेरि तपाईँ त नेपालको तर्फबाट पटक पटक बस्नु भएको प्रतिनिधि, भारतका लागि नेपाली राजदूत बन्दै गर्दाखेरि
तर आधिकारिक रूपमा कसैले केही भन्नुभएको छैन। खालि मैले अस्ति नै पनि एकचोटि भनेको थिएँ, पुरानो त्यहाँको सचिव, हामी यहाँ नेपालमा पनि एम्बेसडर हुनुभयो श्याम सर, उहाँले एउटा आर्टिकल लेख्नु भएको थियो। त्यो आर्टिकलमा चाहिँ यो खास गरी पिपुल टु पिपुल रिलेसन होइन, अब त्यो बोर्डरमा हामी रेगुलेट गर्ने कुराहरू गरिरहेछौँ, त्यसमा यो जुन जनता जनताको बिचमा सम्बन्ध अझ त्यसले विक पार्छ होइन, त्यस कारणले यसलाई गर्नुहुन्न भन्ने राय छ भन्ने उहाँले पनि सम्भवतः भनेर लेख्नु भएको छ, होइन, ठ्याक्कै लेख्नु भएको छ होइन। र अरूको भनाइ चाहिँ के छ भने यो खास गरी हाम्रो बङ्गलादेश जाने बाटो हामीले चाहिँ खोजिरहेछौँ नि होइन, राधिकापुरको बाटो अहिले पनि छ होइन, र त्यसलाई हामीले चाहिँ स्ट्रङली त्यहाँ एडभोकेट गरेका छौँ। त्यो विषयमा भारत त्यति सकारात्मक किन छैन भने त्यो एरिया ज्यादै नै सेन्सिटिभ पहिला त नै थियो, अहिले बङ्गलादेशले गरेर अझ भनौँ न वेस्टर्न कन्ट्रिजहरूले गरेर त्यो अझ बढी सेन्सिटिभ हुन पुग्यो भन्ने त्यहाँ धारणा छ होइन। यी कारणहरूले गर्दाखेरि, खास गरी यस्ता कारणहरूले गर्दाखेरि लिन नचाहेको हो भन्ने छ। र मलाई लाग्छ म त्यहाँ हुँदै भारतका जुन सदस्यहरू हुनुहुन्थ्यो इपिजीका, उहाँहरूले प्रधानमन्त्रीलाई समय समयमा भनी पनि दिनुभएको छ होइन, प्राइभेटली तिमीहरू यसमा जोड नगर होइन,
भगत सिंह कोश्यारीदेखि पी लामादेखि
यसमा कोसिस नगर होइन, किनभने यहाँ यो सरकारले यो लिन चाहेको छैन र लिँदैन, कोसिस नगर, बरु अरू नै हिसाबबाट जाऊ भनेको छ।
उतातिरको प्रतिनिधि
म पनि त्यही भन्नेमा हो, त्यसलाई कुरेर हामी कतिसम्म बसिरहने हो।
त्यो कार्यदलको त्यो प्रतिवेदनको कुनै मूल्य भएन होइन, रद्दीकै टोकरीमा गयो।
हो, मैले पनि त्यही भन्छु, यो सरकारलाई पनि त्यही भनेको छु कि त्यसलाई अड्केर त्यसलाई त्यसको बारेमा कुरा गर्नु जरुरी छैन।
जस्तो नेपालका लागि भारतका पूर्व राजदूत रञ्जित रेले बेला बेलामा लेखिरहनुहुन्छ होइन, भारतका प्रोफेसर एसडी मुनिले लेखिरहनुहुन्छ होइन, लेफ्टिनेन्ट जनरल अशोक मेहताले होइन, उहाँहरूले भनेअनुसारै हुन्छ।
हो हो त, हो हो कुराहरू गर्नु हो हो लेख्नुहुन्छ
खास
होइन, उहाँहरूले लेख्नुहुन्छ भन्नुहुन्छ, उहाँहरूले इन्डियन पर्सपेक्टिभबाट पनि भन्नु होला कति कुराहरू, खास गरी बाउन्ड्री इस्युहरूको। र उहाँहरू त अब 1950को पक्षीय पनि त हुनुभयो नि होइन, उहाँहरू त त्यसलाई त्यसले गर्दा तिमीहरूलाई फाइदा छ है भन्ने ग्रुप हो नि त उहाँहरू त होइन। हामीले देखेको त के भने कति कुराहरू हामी त्यो इरिलेभेन्ट भइसक्यो, त्यसलाई चाहिँ झिकिदिउँ भन्ने नै हो हामी पनि।
प्रधानमन्त्रीको अभिव्यक्तिपछि भारतीय सीमा सुरक्षा बल एसएसबी नेपाल पस्यो होइन, ठुलो स्याल यहीँ मचियो।
कहाँ के के रहेछ भन्ठान्यो होला उसले पनि। हो,
हरेक कुरा संवेदनशील छ होइन, एक अर्कामा कनेक्टिभ छ।
हरेक कुरा संवेदनशील हो। अनि तपाईँले भन्नुभएकोमा अब हाम्रो रञ्जित रेले त किताबमै लेख्नु भएको छ होइन, किनभने नेपालमा किन के अरे भारतको एगेन्स्टमा धेरै गए भन्ने पनि छ होइन, नेपालमा किन चाइना धेरै पसिरहेछ भन्ने पनि त्यहाँ छ, जुन होइन त्यस्तो छैन यहाँ, हामी त देख्दैनौँ यहाँ, तर उता चाहिँ त्यस्तो देखिरहेछ कि। त्यहाँ त्यो संवेदनशीलको कुराहरू भन्न त हिजो परराष्ट्र मन्त्रीले के भन्नुभयो भने यो जियो पोलिटिकल इस्युसँग हामीलाई मतलब छैन भन्नुभएको छ होइन, तर प्रत्येक वार्तामा त्यो कुराहरू चाहिँ रिफ्लेक्ट हुन्छ।
नेपालमा समस्या चाहिँ कोही प्रो इन्डियन हुने, कोही प्रो चाइनिज हुने, कोही प्रो अमेरिकन हुने होइन, कोही चाहिँ युरोपियन युनियनसँग ढल्किन खोज्ने, त्यस्ता त्यस्ता कुराहरूले समस्या आउँछ।
हो, अलिअलि छ त्यस्तो, नभएको होइन, अलिअलि छ।
नेपालका नेताहरू, जिम्मेवार व्यक्तिहरूको त्यस्तो खालको प्रवृत्तिले
हो, अलिअलि छ। फेरि नेपाल एउटा सजिलो ठाउँ भनौँ न, अमेरिकाले पनि युरोपले पनि सरकारलाई प्रभाव पार्नलाई त्यति गाह्रो हुँदैन कि, किनभने त्यस्तै छ।
भूराजनीतिक हिसाबको त्यस्तै छ।
अब झन् भारतले त अब पार्ने नै भइहाल्यो, किनभने धेरै हाम्रो सम्बन्ध छ होइन। त्यस कारण त्यो तपाईँले भन्नुभएको कुरो एकदम ठिक हो होइन, तर त्यो हुँदा हुँदै पनि हामीले यसलाई चाहिँ ब्यालेन्स भन्छौँ नि सधैँ होइन। यो भारतबाट हामीले कस्तो सहयोग लिने हो, कस्तो सहयोग लिँदा चाहिँ चिन रिसाउला होइन, चिनबाट कस्तो सहयोग लिँदा भारत रिसाउला भन्ने पनि केही पक्ष सम्पूर्ण त हेरेर साध्य पनि हुँदैन, किनभने त्यो गर्न थाल्यो भने त्यो बढ्दै जान्छ।
सन्तुलित, असंलग्न, पञ्चशीलको सिद्धान्तमा आधारित सम्बन्ध भन्छ नेपालको परराष्ट्र नीति, त्यो अनुसार अघि बढेको चाहिँ छैन होइन।
तर केही न केही हो तपाईँको प्रत्येक त्यो गाह्रो छ छैन नि।
डाक्टर साहब, जस्तो भूराजनीतिक हिसाबले हेर्दाखेरि तपाईँ त अमेरिकाको लागि पनि नेपाली राजदूत बन्नुभयो।
हजुर हजुर,
नेपालमा अहिले अमेरिका, भारत, युरोपियन युनियन या चीन कुन चाहिँ शक्ति बढी हाबी देख्नुहुन्छ?
सबभन्दा धेरै त भारतै हो, अनि दोस्रो चाहिँ अमेरिका पनि धेरै शक्तिशाली छ नेपालमा, धेरै मान्छे यहाँ डराउँछन् अमेरिकासँग होइन, ऊ पनि त्यत्तिकै शक्तिशाली छ। मलाई चाहिँ लाग्छ हामी जहिले पनि भारत र चिन, भारत र चिन भन्छौँ होइन, चिन पनि शक्तिशाली छ नभएको होइन, तर जति उनीहरू इन्भल्भ हुन खोज्छन् नि त्यति चिन अलिकति कम छ, त्यस कारणले उसँग पनि डराउँछ, किनभने उसले पनि पहिला जस्तो होइन चिन पनि। अब चिठी लेख्ने होइन, नेपालीहरूलाई गाली गर्ने होइन, फोनमा चाहिँ एकदम यो भएन त्यो भएन भन्ने होइन, त्यस्तो कुराहरू त आइ पनि रहेछ नि, स्टेटमेन्टहरूमा आइरहेछ। अमेरिकाको स्टार लिङ्क लिनु हुँदैन भनेर चाइनिज अधिकारीहरूले भन्नुभयो होइन आएर। यो तिनटै पक्ष। अमेरिका चाहिँ यस्तो छ, अमेरिका भित्रभित्र कुरा गर्छ, बाहिर त्यति होहल्ला गर्दैन। भारत पनि धेरै त्यस्तै हो,
अमेरिकाले अहिले बिस्तारै बढी हस्तक्षेप गर्न थालेको हो नेपाली राजनीतिमा, जस्तो बेला बेलामा दूत पठाउने,
अहिले मात्रै होइन, पहिला पनि हो, अहिले मात्रै किन भन्नु होइन, अहिले मात्रै किन भन्नु, पहिला पनि थियो।
त्यसलाई पनि शङ्काको दृष्टिकोणमा हेर्छन्।
त्यो हस्तक्षेपलाई हामी कसरी लिन्छौँ भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हो। तपाईँ हेर्नु न, एसपिपी भनेर यत्रो चर्चा भएर हामीले चिठी लेखेकै हो त, हामीलाई चाहियो भनेर लेखेकै हो, हो त।
एमसिसी संसदबाटै पारित गरियो, स्वीकार गरियो, अहिले एसपिपीको चर्चा चलिरहेको छ फेरि।
हो, यहाँ एमसिसी हो त। अब एमसिसी कसले सुरु गर्यो भनेर त्यो चर्चा पनि भयो, त्यसको जवाफ त मैले इमेल गरेर पठाइदिएँ होइन, कुन कुन बेला कति कुन मिटिङमा कसले भन्यो भनेर।
त्यति बेला तपाईँ राजदूत हुनुहुन्थ्यो अमेरिकालाई।
म राजदूत थिएँ त्यतिखेर होइन। त्यस कारणले यो बोल्ने कुरा होइन यिनीहरू के। अब मैले पनि त बोलिनँ नि, समर्थन गरेँ पछि, तर मैले चाहिँ यो म भएको बेलामा फलानु बेला यो फलानु आउनु भएको थियो भनेर त भनिनँ। त्यसै यस्तो कुराहरू जति बोल्यो त्यति चर्किँदै जान्छ।
त्यसमा संवेदनशील चाहिँ हुनुपर्छ र तिनटैको इन्भल्भमेन्ट नेपालमा एकदमै स्ट्रङै छ।
भारतले नेपालको सीमा मिचेको छ, नेपाल भारत सीमा समस्या छ भन्दै गर्दाखेरि चीनसँग चाहिँ समस्या छ कि छैन सीमाको विषयलाई लिएर डाक्टर साहब? किन भन्दा मैसँग जनता जान्न चाहन्छन् कार्यक्रममा अस्ति मात्रै कृष्ण पहाडीले चीनले पनि सीमा मिच्या छ भन्नुभयो
अब म ठिक हो होला कहीँ होइन, कहीँ होला।
होइन?
अब म पनि त्यसको बारेमा, हामीले त सीमा सम्बन्धी कुरा त डकुमेन्टहरू पढेर थाहा पाउने हो
कर्णालीका पूर्व मुख्यमन्त्री जीवनबहादुर शाहीले त भन्नु नै भएको थियो हुम्लाको लिमीमा सीमा मिच्या छ भनेर।
भन्नुभयो उहाँले, हुम्लामा भन्नुभयो होइन, त्यो कुराहरू होइन हुनसक्छ त्यो पनि होइन। तर त्यो कुराहरू त के भने अब मिचेको छ भने हामी गएर कहाँनिरको पिलर भत्केको, कहाँनिर मिचेको भन्ने हो, त्यसको पनि त एउटा फर्मुला त लेखाएको छ नि माइन्युटमा त्यो बनाउने बेलामा, त्यसरी हेरेर त्यहाँबाट सुरुवात त गर्नु पऱ्यो नि। यस्तो कुराहरूलाई छोडेर राख्यो भने बल्झिँदै जान्छ अनि राजनीतिक हुँदै पनि जान्छ होइन। अनि दुई देशको बिचमा एउटा भनौँ न एउटा सामञ्जस्य पनि हराउँदै जान्छ। यस्ता कुराहरूलाई चाहिँ ठिक छ, अब कालापानी, लिम्पियाधुरा, लिपुलेकको कुरा टाइम लाग्ला, सुस्ताको पनि टाइम लाग्ला, तर अरू कुरा त हामी अड्केर चाहिँ बस्नुहुन्न।
डाक्टर शर्मा, तपाईँ भारतको लागि नेपाली राजदूत बन्दै गर्दाखेरि मैले यो यो काम गरेँ भनेर उल्लेख्य रूपमा गर्व गर्न लायक के के काम गर्नुभयो आज प्रष्ट रूपमा भनिदिनुहोस् न।
हजुर हजुर। पहिलो कुरो त थुप्रै गरियो गर्नु त होइन, तपाईँ हेर्नुभयो भने
तपाईँले आफ्नै कार्यकाललाई चाहिँ कति अङ्क दिनुहुन्छ?
हो
किन भन्दा तपाईँ त नेपालमा 4जना व्यक्तिहरू प्रधानमन्त्री फेरिँदाखेरि तपाईँ एकजना व्यक्ति मात्रै हुनुहुन्थ्यो।
हो हो हो। अब मैले
पछिल्लो समय सुशीला सरकारले अरू देशका राजदूतहरूलाई फिर्ता बोलाउँदाखेरि पनि तपाईँ हुनुहुन्थ्यो।
हो
तपाईँ शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि, पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि, केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि, सुशीला कार्की प्रधानमन्त्री हुँदाखेरि भारतको लागि नेपाली राजदूत बन्नुभयो।
प्रचण्ड प्रधानमन्त्रीज्यूलाई के भनेको थिएँ भने 3 महिना अगाडि नै, जानु अगाडि के भनेको थिएँ भने हाम्रो एउटा एजेन्डा चाहिँ लिएर जानुपर्छ भनेको थिएँ। अनि उहाँले के भन्नु, के एजेन्डा हो त भनेर भन्नुभयो। मैले दुईवटा कुरा भनेको थिएँ। एउटा कुरा के भनेको थिएँ भने यो लङ टर्मको एग्रिमेन्ट गराउनु पऱ्यो इन्डियासँग होइन, जसले गर्दा इन्भेस्टरहरूलाई कन्फिडेन्स बढोस्। उहाँले त्यो लेख्नुभयो। अनि उहाँलाई अर्को पनि भने, अनि यो क्युआर कोडबाट पैसा ट्रान्सफर गर्ने कुरा भने उहाँले त्यो यो के भनेको मैले अलि बुझेन, अलि राम्रो एक्सप्लेन गर्नुहोस् भन्नुभयो। मैले राम्रो एक्सप्लेन गरेँ।
डाक्टर शर्मा, ठ्याक्कै तपाईँले आफ्नो कपी चाहिँ आफैले जाँच गरिरहँदाखेरि कति अङ्क दिनुहुन्छ आफ्नो कार्यकाललाई?
हजुर हजुर हजुर। होइन, मैले अमेरिकालाई त म 10/10 दिन्छु।
उतार चढावपूर्ण रह्यो,
अब भारतलाई त म 7-8 भन्दा बढी दिन सक्दिनँ, किनभने थुप्रै कुरा त मैले गर्न सक्दिनँ नि होइन। तर 7-8 मैले हो 7-8 त मैले किन दिन्छु भने र मैले इनिसिएट गरेका कुराहरू पनि थुप्रै भए नि त।
सम्बन्धहरूमै उतार चढाव रह्यो।
ट्रान्समिसन लाइनसँग सम्बन्धित कुराहरू भयो, 10,000 मेगावाटसँग सम्बन्धित भयो, युपिआईको कुरासँग सम्बन्धित भयो, सिम कार्डको अलिअलि भयो, अझ पूर्ण हुन बाँकी छ।
अब फेरि राजदूत बन्नको लागि आवेदन दिने कि नदिने? सरकारले त अब आवेदन दिन लगाएर मेरिटोक्रेसीका आधारमा राजदूत छनौट गर्ने,
आवेदन बन्द भइसक्यो, त्यसै ढुक्क छ,
नदिने?
नदिने दिएन भनौँ न,
आवेदन दिएर राजदूत बन्न जरुरी हुन्छ कि हुँदैन?
हुँदैन, जरुरी छैन। फेरि नपाएको भए पो हो त। अब दुई ठाउँमा र सबभन्दा महत्त्वपूर्ण ठाउँमा भइसकेको मान्छेले कसरी आवेदन दिने, कुरै भएन।
किन भन्दा राजदूत बन्नको लागि त सचिवले लेखेको मेसेज हेर्नुहोस् न, नेपाल सरकारका सचिव जो उपराष्ट्रपति कार्यालयमा कार्यरत हुनुहुन्छ कृष्णहरि पुष्करले प्रधानमन्त्रीलाई मेसेज लेखिसकेपछि प्रधानमन्त्रीले एक्सन लिनुभयो, केरकार समेत भयो, उहाँ झन्डै 9 घन्टा प्रहरी हिरासतमै पुग्नु पर्यो। अनि त्यसको काउन्टरमा फेरि प्रधानमन्त्री बालेन्द्र शाहले मलाई पनि राजदूत बन्ने इच्छा छ, पिएमको नम्बर भए पाउन भनेर लेख्नुभयो। त्यसले पनि फेरि अर्को तरङ्ग ल्यायो।
होइन, अब इच्छा त रहेछ नि त। 3000 मान्छेले त अहिले एप्लिकेसन दिए नि, त्यसलाई हामीले अन्यथा पनि लिनु भएन होइन। मान्छेलाई इच्छा छ र उनीहरूले भन्ठाने कि म त क्वालिफाइड छु होइन, मैले यति काम गरेको छु भनेर, त्यसलाई पनि पोजिटिभली लिनु पऱ्यो। अब छान्ने काम, सर्ट लिस्टिङ गर्ने काम त उसको त्यो कम्प्युटरको जाँचले मात्रै गर्ने कुरा त भएन नि। सरकारप्रति ऊ कति जिम्मेवार हुनसक्छ, कति एक्टिभ हुनसक्छ, पुरानो कामहरूको बारेमा र कन्टेन्टको बारेमा उसलाई के थाहा छ, यी कुराहरू हेरेर म त त्यो सरकारको 3 जना 4 जना बसेर नोमिनेटै गरेँ हुन्छ।
राजदूत बन्नको लागि मरिहत्ते गर्नुपर्ने कारण चाहिँ के रहेछ? राजदूत बन्दै गर्दाखेरि त्यस्तो प्रिभिलेज, फ्यासिलिटी,
अब होइन, एउटा कुरा त अब नेपालको के अरे सचिवको तलबै भनौँ न कति अब 60-70 हजार होला बढीमा होइन, 60-70 हजारबाट तपाईँले कमसेकम त्यहाँ गएर त भाडा तिर्नु परेन, काम गर्ने मान्छेलाई तिर्नु परेन, गाडीको तिर्नु परेन, पेट्रोलको तिर्नु परेन, होइन? त्यो देशले विभिन्न ठाउँमा तपाईँलाई घुमाउँछ, त्यसको पैसा तिर्नु परेन, होइन? अनि तलब पनि डलरमा आउँछ शुद्ध। अब एउटा फाइदा त साधारणतया त्यही भइगयो नि, होइन मान्छेहरू?
त्यही भएर मन्त्री बनिसकेका व्यक्तिहरू पनि राजदूत बन्न कम्मर कसेर लाग्छन्, होइन?
हो हो त्यही भएर म के भन्छु भने
2047 सालमै कानुन न्याय तथा संसदीय मामिला मन्त्री बन्नुभएको नीलाम्बर आचार्य भारतको लागि राजदूत बन्नुभयो, होइन?
हो होइन,
मन्त्रीबाट राजीनामा दिएको भोलिपल्टै राजदूत सिफारिस हुनुभयो डाक्टर युवराज खतिवडा अमेरिकाका लागि।
अब त्यो त यस्तो हो,
त्यति मात्रै होइन, महेन्द्र बहादुर पाण्डे परराष्ट्र मन्त्री बनिसकेका व्यक्ति चीनको लागि राजदूत बन्नुभयो। अझ त्यहाँभन्दा माथि गएर भन्दाखेरि मातृका प्रसाद कोइराला प्रधानमन्त्री बनिसकेको व्यक्ति राजदूत बन्नुभयो।
त्यो त यस्तो पनि हुन्छ, भारतमा पनि के अरे अमेरिकामा पनि भएको छ, भाइस प्रेसिडेन्ट के अरे चाइनामा एम्बेसडर बनाएर पठाएको थियो। त्यो त के हो भने सरकारले को प्रति बढी कन्फिडेन्स राख्छ, होइन? अनि त्यो र ऊ कति जिम्मेवार छ, उसले कति डिप्लोमेटिक कुराहरू गर्न सक्छ भन्ने आधार पनि त हेर्नु पऱ्यो नि। त्यस कारण उहाँहरू राम्रो मान्छे हुँदा हुँदै पनि उहाँलाई एम्बेसडरै बन्नुहुन्न भन्ने त होइन नि।
अरू देशले चाहिँ सहसचिव स्तरको व्यक्तिलाई राजदूत बनाउँछ।
कुनै ठाउँमा खालि करियर मात्रै छन् भने त सहसचिव स्तरै हो। अब जस्तो अमेरिकामा मैले अस्ट्रेलियाको एम्बेसडर भेटेँ, उहाँ पनि पहिलाको पुरानो डेपुटी प्राइम मिनिस्टर हुनुहुन्थ्यो। अमेरिकाबाट अब अहिले भारतमा पठाएको के अरे सर्जियो गोर, अब ट्रम्पको साथीभाइ नै हो। अमेरिकामा त फेरि खुल्लम खुल्ला के छ भने कसले डोनेसन धेरै दिएको हुन्छ उसँग फोटो खिच्ने, उसलाई एम्बेसडर बनाउने चलन पनि छ, होइन? त्यो कारणले गर्दाखेरि कन्ट्रीहरू फरक फरक हुन्छन्। त्यहाँ कुनैले सहसचिवै पठायो भने हाम्रो पनि सहसचिवै पठाउनुपर्छ भन्ने जरुरी छैन, तर एउटा निर्देशिका हुनु पऱ्यो, सिस्टम हुनु पऱ्यो र कन्फिडेन्स हुनु पऱ्यो ऊप्रति, त्यति।
तपाईँसँग चाहिँ त्यस्तो के योग्यता अथवा अरूसँग नभएको कला थियो, होइन?
अब त्यो चाहिँ मलाई थाहा छैन।
व्यक्तिगत कुरै गर्दाखेरि तपाईँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बन्नुभयो, त्यसपछि अमेरिकाका लागि नेपाली राजदूत बन्नुभयो, भारतका लागि नेपाली राजदूत बन्नुभयो, त्यो पनि कतिवटा सरकार फेरिँदाखेरि तपाईँ फेरिनु भएन।
हो, अब त्यो चाहिँ उहाँहरूलाई सोध्नुपर्छ, मलाई पनि मैले भन्नु पर्छ।
नेताहरूको मन जित्न चाहिँ के गर्नु पर्दो रहेछ?
अब म कहिले कहीँ जाँदै जान्न, होइन? कुनै अफिसियल काम बाहेक कुनै पनि प्रधानमन्त्री भूतपूर्व, इभन भूतपूर्व प्रधानमन्त्री कहाँ गएको छैन, होइन? र खास गरी प्रधानमन्त्रीहरू कहाँ गएकै छैन म अफिसियल काम बाहेक, र उहाँहरूले डाक्नु भएको बाहेक।
तर तपाईँमाथि लाग्ने आरोप चाहिँ यसअगाडि बुढा नीलकण्ठ धाइराख्ने, होइन?
कतिचोटि गएँ होला
पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा निकट, पूर्व परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाको प्रिय डाक्टर शङ्कर शर्मा।
अमेरिकामा। ल सुन्नुहोस्, अमेरिकामा एम्बेसडर हुँदाखेरि म सुजाता कोइराला उहाँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँसँग मेरो खास चिनाजानी नै थिएन। उहाँ परराष्ट्र मन्त्री भइसकेपछि म भेट्न गएको, होइन? र उहाँकै घरमै गएको थिएँ जान चाहिँ, होइन? मैले फोन गरेर घरमै गएको थिएँ, तर भइसकेपछि गएको थिएँ धन्यवाद दिनको लागि। अब तपाईँले आर्जु देउवा शेरबहादुर देउवाको कुरा गर्नुभयो, अब भित्रभित्र कसले के कुरा गर्यो थाहा छैन। म अमेरिकामै थिएँ, शेरबहादुर देउवा कहाँबाट फोन आयो, एकचोटि होइन तिनचोटि फोन आयो, आउनुहोस् कि आउनुहोस् भनेर, होइन? अनि तर त्यो बेला मैले भनी पनि रहेको छु, योजना आयोगको उपाध्यक्षलाई भन्नुभएको थियो म खान्न भनेकै हो। त्यसपछि उहाँले एक महिनामा डाकेर, होइन, आर्जु देउवा त्यहाँ हुँदै हुनुहुन्न थियो, उहाँले डाकेर ल मैले फलानलाई अमेरिका, फलानलाई बेलायत र तपाईँलाई इन्डिया पठाउने निर्णय गरेँ भन्नुभयो। अझ मैले अलि आनाकानी गरि नै रहेको थिएँ, किनभने इन्डिया कम्प्लिकेटेड कन्ट्री हो भनेर। त्यसपछि उहाँले के भन्नुभयो, होइन तपाईँ योजना आयोगको उपाध्यक्ष पनि भएको, अमेरिका राजदूत भएको, तपाईँ गर्न सक्नुहुन्छ भन्नुभयो, होइन? त्यस कारणले मैले आजसम्म कसैलाई भन्न गएको छैन, होइन? तर अब तपाईँले भने जस्तो कसरी भयो त?
अहिले कुराकानी भएको छ कि छैन शेरबहादुर देउबासँग, डाक्टर आर्जु राणा देउबासँग? जेनजी आन्दोलनपछि फेरिएको परिस्थितिमा उहाँहरू कहाँ हुनुहुन्छ?
छैन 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 छैन। उहाँहरू त अब एकचोटि त दिल्ली आउनुभएको थियो, होइन? उहाँहरू कता जानुभयो? मलाई लाग्छ तीर्थयात्रामा जानुभएको थियो, दिल्ली पनि होइन हुनुहुन्न।
अहिले सम्पर्कमा हुनुहुन्न? उहाँ थाइल्यान्डमा हुनुहुन्छ कि सिङ्गापुरमा हुनुहुन्छ कि चिनमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ ठ्याक्कै?
उहाँहरूको फोन सोनै चल्दैन, कता हो अब थाहै छैन। अब पत्र पत्रिकाले लेखेअनुसार त हङकङ भनेर लेखेको छ नि, अब त्यत्रो काण्ड पनि के के आइसक्यो, होइन?
हङकङमा हुनुहुन्छ कि?
काण्ड पनि आइसक्यो। अब त्यसमा कोहीसँग सम्पर्क छैन अहिले नेताहरूसँग। होइन,
सत्ताच्युत भइसकेपछि कुराकानी गर्न पाउनु भएको छैन।
मेरो यस्तो हो, त्यो मेरो व्यक्तिगत नेचर पनि के छ भने काम हुँदा त गइहालिन्छ नि सबै कहाँ, होइन? मैले भने त हाम्रो प्रधानमन्त्री प्रचण्ड हुँदा म छुट्टीमा आएको थिएँ र मैले उहाँलाई सजेसन गरेँ, तपाईँ जाने त हजुर 3 महिना बाँकी छ, तर होमवर्क राम्रोसँग गरेर जानुहोस् भन्दा उहाँले सजेसन पनि लिनुभयो, होइन?
त्यस कारण त्यस्तो कामहरूमा त नगएको होइन, प्रधानमन्त्री कहाँ भेटघाट नहुने त कुरै छैन। केपी ओली प्रधानमन्त्री हुँदा पनि गएँ।
बाहिर भनिए जस्तो डाक्टर आर्जु राणाको प्रिय कूटनीतिज्ञ डाक्टर शङ्कर शर्मा भन्ने चाहिँ होइन।
अब त्यो त अब त्यस्तो कसरी हुनु? अब आर्जु देउबा कहाँ हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो? म अमेरिका एम्बेसडर हुँदा उहाँलाई थाहै थिएन कि म राजदूत भएँ भन्ने, होइन? अनि योजना आयोगमा हुँदाखेरि उहाँ कहाँ हुनुहुन्थ्यो, होइन? त्यस कारणले मलाई के लाग्छ भने अब भन्नेले भन्दै गर्छ। अब त्यो त यहाँ त नेपालमा त चलन छ नि, यसको प्रिय पात्र पैसा बुझायो हो,
कोही न कोहीको फेरो नसमाएसम्म, कोही न कोहीको प्रिय नबनेसम्म, विश्वासपात्र नभएसम्म नियुक्ति पाइँदैन।
हो। तर अब छ, अब होला, त्यो पनि होला, होइन, धेरै होला, त्यो होला।
नेपालमा त भाष्य छ त, व्यक्तिहरूले हालिमुहाली त गरेकै हुन्, फेरि विगतमा सत्ता र शक्तिको दुरुपयोग पनि गरेकै हुन्, त्यसैको विस्फोट भयो भदौ 23 र 24 गते भनेर पनि बोलिरहेछन्, टिप्पणी गरिरहेछन्।
म पनि विश्वास गर्छु, म पनि विश्वास गर्छु। अनि मैले सुशीला कार्कीलाई त कहिले जिन्दगीमा, सुशीला कार्कीलाई जिन्दगीमा भेटेको थिएन त। उहाँले पनि ल यो मान्छे त राम्रो हुनुहुँदो रहेछ, ल यसलाई त नझिकाउँ भनेर एकदम टिप्पणीमै लेखिदिनु भयो, होइन? मैले फोन पनि गरेको थिएन, जिन्दगीमा उहाँलाई मैले कहिले पनि भेटेको थिएन।
तपाईँको हकमा चाहिँ राइट म्यान राइट प्लेस, मेरिटोक्रेसीकै आधारमा भयो होइन?
अब खै, अब त्यो अरूहरूले भन्ने कुरा हो होला।
डाक्टर साहब, जाँदा जाँदै तपाईँ योजना आयोगको उपाध्यक्ष बनिसकेको व्यक्ति, तपाईँ कूटनीतिज्ञ, पूर्व राजदूत मात्रै होइन, अर्थविद पनि हुनुहुन्छ।
हजुर हजुर।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गर्नुभएको स्वर्णिम बजेटप्रति तपाईँको बुझाइ के हो?
अब मेरो त्यसमा
स्वर्णिम युगमा प्रवेश गर्न सक्छ मुलुक? अब 7% लक्ष्य हासिल गर्न सक्छ?
होइन, यस्तो हो, नेपालको इकोनोमी धेरै बिग्रेको छ, होइन, सायद उहाँहरूले पनि भन्नुभयो होला। तर त्यस कारणले एउटा बजेटले, एउटा योजनाले बन्ने होइन। यो कमिटमेन्ट चाहिँ कहाँबाट चाहिन्छ भने त्यो लिक्वान्युको जस्तो, लिक्वान्यु प्रधानमन्त्री भएर 8जनालाई उहाँले राखेर म चाहिँ 15 वर्षमा देश यस्तो बनाउँछु भनेर जुन भन्नुभयो नि,
सिङ्गापुरमा उहाँले गर्नुभएको सङ्कल्प।
त्यो किताब पढ्यो हुन्छ है। नेपालमा हामीले अर्थमन्त्री त राम्रो राम्रै पनि त देखाएको छौँ नि, नदेखा त होइन नि। तर 1990देखि अहिलेसम्मको जिडिपी ग्रोथ त जम्मा 4.3% रहेछ, होइन। त्यसको अर्थ के हो भने हामीले इकोनोमीलाई धेरै काम गर्न बाँकी छ, यो धेरै नै बिग्रेको छ।
अहिलेको बजेटमा चाहिँ 7% आर्थिक वृद्धि दर हासिल गर्ने भनेर लक्ष्य राखिएको छ। त्यो लक्ष्य मिट गर्न सकिन्छ, पुरा गर्न सकिन्छ?
अब लक्ष्य राख्नु त राम्रै हो, होइन, तर अब अहिलेको सिचुएसन लिएर हाम्रो लगानी पनि नआएको, लगानीको प्रतिफल पनि कम भएको बेलामा त्यो आजको भोलि चाहिँ त्यस्तो हुँदैन, एकै वर्षभित्रमा चाहिँ हुँदैन।
तुलनात्मक रूपमा डाक्टर स्वर्णिम वाग्लेले चमत्कार गर्न सक्ने, कायापलट गर्न सक्ने त्यस्तो आधार वातावरण देख्नुहुन्छ देख्नुहुन्न?
सकिन्छ। यो सरकारले गर्न किन सक्छ भने यसलाई त कमसेकम मैले लिक्वान्यु त भने 15 वर्षको कुरा होइन, 5 वर्षको त नक्सा त कोर्न सक्छ नि उसले। यो सरकारले हो, हो त।
अहिले त एक हिसाबको ट्युनिङ छ अर्थ मन्त्रालयमा डाक्टर स्वर्णिम वाग्ले, राष्ट्रिय योजना आयोगमा डाक्टर गुणाकर भट्ट, नेपाल राष्ट्र ब्याङ्कमा डाक्टर विश्व पौडेल।
अनि प्रधानमन्त्री पनि, सो हाम्रो प्रधानमन्त्री पनि काम गरेर देखाउँछु भन्नुभएको छ नि त। त्यस कारणले यो एकदम सुनौलो अवसर हो। त्यस कारणले अब 5 वर्षमा ज्यादै मेहनत गरेर त्यो भनौँ न आफ्नो कार्ययोजनासँगै अगाडि जान सक्यो भने धेरै कायापलट हुन चाहिँ।
हस्, समय, संवाद, विचार अनि अनुभव साँड दिनुभयो, त्यसका लागि हार्दिक धन्यवाद।
धन्यवाद छ ऋषि, मलाई पनि डाक्नुभयो यहाँ, धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice 10 Plast नलगाए फरक पर्छ।
क्लासिक टेक छोयो कि चल्यो।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Sagarmatha Cement, Juni Junilai.